छोटा मोटा ही हूँ।
बहुत बढ़िया, बहुत।
ए हाम्रो चाहिँ नि नेपाली यात्रामा हिँड्नुभएका साइकलमा।
मेरो नयाँ बोट फोटोको साथमा छ होइन अहिले चाहिँ। खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम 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 भन्दाखेरि पनि अलिअलि बिसन्चो छु। हिजो ज्यादा ज्वरो पनि आएको थियो राति, टाउको ज्यादा दुखिरहेको छ, जिउहरू यस्तो नराम्रो दुखिरहेको छ कि अब के भन्नु र। अनि त्यही हो, अलिअलि सन्चै नै छु। अनि आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू है। त्यही हो साथीहरू, हिजो म कहाँ आएर बसेको थिएँ त्यो तपाईँहरूलाई सबैलाई थाहा छैन रहेछ। म चाहिँ पोखरामा छु है। अनि आज त पोखराको यता उयो के भने फेवातालहरू घुम्नु जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, आज के हुन्छ कसो हुन्छ त्यो तपाईँहरूलाई सब पुरै बताइदिइ नै हाल्छु। एकपल्ट हेरिहाल्नुहोस् न यतातिर है। ल तपाईँहरू पनि यस्तो छ होइन। अनि अब म चाहिँ त्यही हो, अब रेडी सेडी हुन्छ है। तपाईँहरूलाई एउटा चिज पनि देखाइदिन्छु है। यहाँ माथि हेर्नुहोस् न, आम्मामा, हिमाल यस्तो हिउँ परिरहेको रहेछ नि त। देख्छ कि देख्दैन तपाईँहरूले? मैले त यहाँबाट देखिरहेको छु। मेरो क्यामेराको अलिकति उयो प्रब्लम छ हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही हो। अब रेडी सेडी हौँ, मुखसुख धुौँ, मुखै नधोइकन मैले भिडियो स्टार्ट गरेको छु। ल त साथीहरू, पहिला रेडी होइहालौँ, त्यहाँबाट चाहिँ आहा गरौँ न, कतातिर कतातिर जानुपर्ने हुन्छ ल। लेक साइड अब यहाँबाट कति टाढो छ त्यो त मलाई थाहा भएन। अनि त्यही हो, यहाँ पोखरा सिटी बजारहरू त यस्तो छ है। चिसो भइरहेछ नि त, यहाँ माथि उयसमा हिउँ परेको रहेछ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ चिसो छ, चिसो, पुरा चिसो छ। माथि मनाङ मुस्ताङतिर ज्यादा हिउँ परिरहेछ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदम एकदम चिसो न चिसो भइरहेछ। त्यही हो, अहिले जाँदैछु माथि कता हो प्याराग्लाइडिङहरू गर्ने जाने, हेर्ने जाने बाटोहरू पनि कता छ के छ त्यो त मलाई थाहा छैन। कुदेको छ, कुदेको छ, कुदेको छ। फेवाताल आइपुगेँ है म त कि। अब यतातिर हेरौँ कस्तो छ फेवाताल। मस्त। अहिले चाहिँ फिलहाल फेवातालमा आइसक्यौँ, यहाँ राखिदिउँ होइन र। ल त साथीहरू, अहिले चाहिँ म फिलहाल चाहिँ यहाँ फेवातालमा आइरहेको छु है। अनि फेवाताल चाहिँ यहाँबाट भित्र पस्नु पर्दो रहेछ। बोटिङ काउन्टरहरू सबै रहेछ, बोटहरू गर्नु नि पाइने रहेछ है। अनि यता बोट त अब कतिवटा गर्छ त्यो त थाहा भएन मलाई होइन। अनि सारनकोटहरू त त्यहाँ माथितिर पर्दो रहेछ कि क्या हो, त्यति साह्रो थाहा भएन मलाई चाहिँ। अनि फेवाताल हेर्नु हुने, हेर्नु होला फेवाताल। फेवाताल चाहिँ यहाँबाट यस्तो छ। हो, च्याट्टै। माथि यो चाहिँ फेवाताल। मस्त मलाई जिन्दगी यस्तो दामी रहेछ फेवाताल। त साथीहरू, म त फाइनली यहाँनिर फेवातालमा छु। अनि फेवाताल त घुम्नु मन लाग्छ, लागेको थियो, तर आइपुगेँ है। अनि मेन त के हो भन्दाखेरि चाहिँ मलाई त सारनकोटहरू जानु मन लागेको थियो। सारनकोट जानुको लागि त अलिक टाइम लाग्ने रहेछ, घुम्नुपर्ने रहेछ पुरा है। अनि त्यही भएको कारणले गर्दा त म सारनकोटतिर गइनँ। त्यही हो। अनि यहाँनिर एकजना अङ्कलले मलाई चिया र रोटी, पाउरोटी खिलाइदिनु भएको थियो, त्यो खाएँ, एकछिन बसेँ अङ्कलसँग। अब यता बसिरहेको छु एकछिन, एकछिन घुम्छु, त्यहाँबाट निक्लिनु पर्ने हुन्छ। अब तपाईँहरूलाई पनि फेवातालको नजारा देखाइदिउँ है त ल। यहाँनिर ढुङ्गाहरूदेखि लिएर यो सबै फेवाताल है। आज अलिक धुम्म भइरहेछ, त्यति खासै त देखेको छैन, तर पनि है यहाँ पर तिर जानु त अब कता जानु, यहाँ माथि देख्दै गरेको चाहिँ सारनकोट है। यहाँ माथि त सारनकोटहरू चाहिँ, यहाँनिर चाहिँ प्याराग्लाइडिङहरू हुँदो रहेछ। अनि यतातिर हेर्नुहोस्, सबजना है, त्यति साह्रो अहिले टुरिस्टहरू आएको छैन रहेछ।
अनि बेलुका बेलुकातिर मात्र हुन्छ भन्नु हुँदै थियो नि त टुरिस्टहरू चाहिँ। अनि त्यही भएको कारणले गर्दा चाहिँ अनि त्यही हो। अहिले पछाडि देखिरहनु भएको छ तपाईँले, यिनीहरू त सबै फेवाताल हो। अनि यहाँ परतिर एकछिन जाउँ, त्यहाँबाट अनि घुमौँ है, त्यहाँबाट भरेतिर हेरौँ। बोटहरू चढ्नु मन लाग्यो भने चढौँला, त्यसको लागि हुनु पऱ्यो होइन। त्यही हो। अनि हेर्दै जाउँ, घुम्दै जाउँ है, रमाइलो गर्दै जाउँ है त ल। यो फेवाताल हामी त अहिले फेवातालको भित्रपट्टि यहाँ पर चौतारामा गएर बस्ने, त्यहाँबाट चाहिँ यताउताहरू हेरौँ है। यस्तो छ यो फेवातालको त। अनि मस्त मलाई जिन्दगी झन्डु बम होला है। अनि त्यही हो, म त यहाँ भित्र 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 भित्रतिर घुम्दैछु, घुमौँ फिरौँ होइन। के हुन्छ कसो हुन्छ है, हेर्दै जाउँ घुम्दै जाउँ ल। अहिले चाहिँ यहाँनिर आइसकेको छु म चाहिँ। चाइनिज गुम्बा हो माथितिर स्तूपहरू रहेछ यतातिर त्यस्तो। अनि अहिले चाहिँ घुमिराखौँ भनेर चाहिँ म त यतातिर आएको नि त। बोट हेरौँ होइन, यहाँपट्टितिर बोटहरू खेल्दै रहेछ पुरा यस्तो मस्त पुरै फेवाताल सारनकोटहरू। त्यही हो। अनि एकछिन बस्छु, त्यहाँबाट चाहिँ फेरि बेलुका बेलुकातिर हुन्छ।
त्यहाँ यहाँ साइडबाट जानु अनि थोरै पाटा
चाइनिज गुम्बाहरू है,
स्तूपा, यो चाइनिज गुम्बा।
माथि देख्दै गरेको चाहिँ
पुम्दीकोट शिव भगवानको मूर्ति छ।
ए त्यहाँ माथिनिर ए जाँदाखेरि त अब यताबाट जानु पर्यो कि उताबाट?
त्यो डाँडामा। हजुर, यो बाटो।
ए त्यही त, हेरौँ अहिले कताबाट जानुपर्ने हुन्छ है। यो माथि चाहिँ उयो है सारनकोट है यो माथि चाहिँ।
सरनकोट।
यो त हामी मनाङहरू जाँदाखेरि भेट्छ भेट्दैन, मुस्ताङ मनाङहरू जाँदाखेरि
त्यो सरनकोटको बाटो अलग्गै हो,
त्यो अलग्गै है।
त्यो मनाङ मुस्ताङ जाँदा त्यो अलग्गै, त्यही बाटो जान्छ, तर त्यहाँबाट कटेर यता जान्छ।
ए यता जानु पर्ने।
बिनबासनी मन्दिरनिरबाट सरनकोट जान्छ।
ए त्यही त, कताबाट जाने के जाने बाटो थाहा नभएर कि मलाई।
त्यो सरनकोट।
ए हुन्छ सारनकोटको।
अभी मैं ट्रेवल करता हूँ by lift, by hitchhiking. This is my challenge.
अच्छा, मैं अकेला हूँ। मैंने मुंबई से शुरू किया था, मुंबई से शुरू किया था। इंडिया का 5 स्टेट कवर कर लिया और फिर नेपाल निकल गया।
बहुत बढ़िया। आप ब्लॉगर हो?
हल्का छोटा मोटा हूँ, जाती नहीं हूँ।
अरे छोटा मोटा कुछ नहीं होता है भाई,
छोटा मोटा ही हूँ।
बहुत बढ़िया, बहुत बढ़िया भाई।
Okay, thank you.
Solid.
जो तुम कर रहे हो कैप्चर हो रही है ना, वही तुम्हारे लिए बहुत बढ़िया चीज है।
अभी तो अभी थोड़ा देर इधर बैठूंगा तो फिर जाके कल फिर मनांग के लिए निकल जाऊंगा, मुस्ताङ के लिए, मनांग मुस्ताङ के लिए।
कैंपिंग करते हो ऐसे?
कैंपिंग वैम्पिंग करते चलता हूँ।
आपके पास मैप है यहाँ घूमने के लिए?
मैप नहीं, मैं पूछता हूँ इधर के लोगों से, पूछते पूछते चला जाता हूँ। जहाँ भी रोकने का रोक लेता हूँ।
अपना आईडी मिलेगा? आपका आईडी मिलेगा?
मेरा आईडी
थोड़े छोड़ देना यार।
अनि सरसँग भेटेँ, खुश लगा। सर ने फोटो ले लिया था मेरा। Thank you so much sir आपको। ओके ओके। हाँ, दुनिया देखने के लिए निकल।
फोटो में कैप्चर नहीं कर सकते जिंदगी में।
हाँ वही तो है।
और आए हुए तो दुनिया आपको, ये दुनिया में बसने नहीं है, आप गुजर रही हैं वहाँ से।
वो तो सही। त्यो चाइनिज गेटहरू चाइनाको जस्तै सट्टै बनाएको रहेछ। त्यो यतैबाट निक्लेको, अब यतैबाट फर्किनु पर्ने हुन्छ। जाउँ अगाडितिर के छ कसो छ अब त्यति त थाहा छैन मलाई। एकछिन बसौँ, त्यहाँबाट उता अगाडिपट्टितिर चाहिँ उयसहरू होला, पार्कहरू होला, के के छ हेर्दै जाउँ, खोज्दै जाउँ है, सोध्दै जाउँ कता कता जानुपर्ने हो।
अब तुम लिखवा के आओगे कि तुम ही गिरोगे तो दूसरा कोई थोड़ी गिरेगा।
छैन चाहिँ के भने यहाँ पर सरले बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ म जाँदैछु त्यहाँनिर त्यो जेम साइड पार्क भन्ने त अब यहाँबाट कति टाढो छ त्यो त मलाई थाहा छैन। ऊ बहिनी त प्रीति बहिनी होइन, फुटबल खेल्ने बहिनी जस्तो लाग्यो मलाई त, हो र? हो जस्तो लाग्यो बहिनी त है। अनि यहाँ पर त के माछा पारे के भन्दै थियो, कति किलोको त म यता निक्लिँदै थिएँ कि मलाई माछा मार्ने जस्तो सोचेछ, माछा पारे भन्छ। मैले त यसो अनुहार हेरेको प्रीति बहिनी जस्तो लाग्यो, त्यो फुटबल खेल्छ नि त यहाँ नेपालको प्रीति राई, सेम त्यही लाग्यो। तर हुनु त हो रहेछ, पछि सोधेको थिएँ नि त, सोद्धाखेरि त वाइ नै रहेछ। अनि यहाँनिर डेम साइड पार्क जाने बाटो कता हो त्यो त थाहा भएन मलाई। अनि यहाँ परतिर सोधौँ न है डेम साइड पार्क कति टाढो छ भनेर। यहाँनिर अब सोधौँ पहिला। त्यहाँनिर भएकोमा जाँदैछु डेम साइड पार्क। अनि त्यही हो, अनि कता हुनुहुन्छ त्यो त थाहा भएन। यता यता बाटो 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 हिँडेको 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 हामी त यस्तो त हो नि ब्रो। पोखराको डेम साइड, पोखराको फेवाताल घुमाइ त भयो, तर पनि खै त मन मजा लागेको छैन यो मलाई। हजुरहरूलाई राम्रोसँगले घुमाउनु सकेको छैन। ए यतातिर छ है dam side park, dam side park. Who are you? हा हा हा, कहाँ कहाँ घाउ। कहाँनिर आइपुग्यो म त डेम साइड पार्क भनेर त मलाई बोलाउनु।
को कार्य समितिको सदस्य हो होइन।
अच्छा सर, हजुर हजुर उतै
अस्ति हाम्रो भेट जाने उहाँ भएको थियो है। यो साझा सेकेन्डचोटि भेट्ने मौका पुऱ्याइदिनु भयो।
त्यही त तपाईँसँग नि भेट्नु मौका पाएँ, धेरै धेरै धन्यवाद सर।
ल ल, अब दाजुभाइसँगै खाना खानुपर्छ है।
ए हुन्छ सर, हुन्छ हुन्छ। यहाँ सरसँग भेटाइसकेको छु म त्यही हो। अनि यता साइकल कता हाल्ने हो सर? साइकल यतै राख्ने हो कि उता लाने?
यहाँनिर
यतै राखिदिनु हो सर? हुन्छ हुन्छ हुन्छ। साइकलहरू हालेर यहाँबाट त फेरि ए हुन्छ।
है, खोइ म गरिदिन्छु खोइ। कति कति है कहाँ दार्जिलिङबाट आउनु कति भयो?
हजुर हजुर, दार्जिलिङबाट नि सर म त।
My God है,
हजुर, म त पर फेवातालमा बसिरहेको थिएँ कि सर। अनि यहाँ फेरि त्यहाँनिर साथीहरू कसै छैन, एक्लै बसिरहेँ बसिरहेँ, त्यहाँबाट हिजो यहाँ निक्लेर फेरि म यताबाट गएको नि।
हजुर हजुर हजुर। मलाई बिहान अध्यक्षले मलाई फोन नम्बर दिएको थियो, ल यसो समय छ भने त्यो भाइलाई साथ दिनु भनेर।
ए हजुर सर, ए हजुर हजुर, ए हजुर सर, हजुर हुन्छ हुन्छ।
मसँग अलिकति समय छ त्यही भएर। ल ठिक छ नि होइन? ल भित्र हिँड्नु
सरसँग नि भेटेँ, बहुत खुसी लाग्यो मलाई त। हजुर हुन्छ सर। अब एकछिन हामी बात गरौँ है। त्यहाँबाट फेरि अब हामी त अब निक्लिनु पर्ने हुन्छ नि त, त्यो भएको कारणले गर्दा सर म अब यहाँबाट निक्लिँदैछु। खाना खाइसकेँ है, सरको साइकल त यहाँ छ अनि मेरो। अनि अब यहाँबाट त घुम्नु जानुपर्छ सरसँग, कता हुन्छ के हुन्छ त्यो सबै तपाईँहरूसँग घुम्ने नै छु। अनि हिजो आएको थिएँ यहीँनिर, म यतै आएको हिजो पनि। अनि त्यो त ड्याम भन्दो रहेछ यहाँ त फोटो खिच्नु पनि दिएन, भिडियो गर्नु पनि नदिँदो रहेछ कि हिजो। त्यत्रो भनेको झन् हो दिएन, त्यही कारणले गर्दाखेरि म चाहिँ गर्दैछु। त्यही हो, एकछिन अब घुमौँ फिरौँ, पछाडि पछाडि छु। अनि हामी त अहिले यहाँ पर सरले कहाँ घुम्ने जग्गाहरू छ भन्नुहुँदै थियो नि त, त्यहाँनिर जाँदैछु नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म र सर चाहिँ जाँदैछु। सर अगाडि अगाडि जानुभएको छ, म पछाडि पछाडि। अनि त्यही हो, अलिक बिस्तार बिस्तार लागौँ पहिला है, राखौँ फोन, त्यहाँबाट मात्रै कुरा गरौँ त। ल त अब यहाँनिर आइपुग्यौँ हामी। अझै कता जानुपर्ने हुन्छ। यताको दृश्यहरू जङ्गल हेरिहाल्नुहोस्। एडभेन्चरहरू गर्नुको लागि हो भने त्यस्तो जग्गातिर त मजा आउने रहेछ घुम्नुको लागि नि सर। मजा मजा जग्गाहरू छ। अनि यतै ल हामी फिलहाल महेन्द्र गुफाको भित्र पसिसकेका छौँ। अनि सर यता हुनुहुन्छ, अनि म यता। यहाँबाट कता सुरु गर्नुपर्ने सर?
अब यसै यसै जाउँछ होइन।
ए हुन्छ सर।
अहिले निकै राम्रो बनाइन्छ महेन्द्र गुफा।
हजुर, पहिला
यो झन्डै पुरानो, नेपालको सबभन्दा पुरानो गुफा हो कि।
यो नि
हजुर, महेन्द्र गुफा एकदम फेमस गुफा।
अच्छा, पोखराको, पोखरा सिटीको महेन्द्र गुफा सबसे पुरानो फेमस।
हजुर, पोखराको। हजुर, पुरानो गुफा, नेपालकै सबभन्दा अब पुरानो पनि फेमस पनि फेमस गुफा।
हजुर,
अब हामी त्यही गुफाभित्र जाँदैछौँ।
ए हजुर सर। अनि यतातिर हेर्नु सक्नुहुन्छ, एकदम राम्रो बनाइसकेको रहेछ।
ए अहिले धेरै राम्रो
यतातिर पार्कहरू पनि मजाको रहेछ है। अनि
पछाडि राम्रो बनाएको छ।
हजुर।
ए यता पनि सबै राम्रो राम्रो भवनहरू बनाएको छ, बच्चाहरू खेल्ने ठाउँहरू।
हजुर हजुर हजुर। अहिले त हामी गुफाभित्र जाँदैछौँ है। यहाँ माथितिर हेर्नु सक्नुहुन्छ महेन्द्र गुफाको है।
महेन्द्र गुफा।
हामी भित्रभित्रतिर जाउँ अनि घुमौँ। गुफा त
धेरै राम्रो बनाएको छ।
हामी यहाँ महेन्द्र गुफा भित्रपट्टि जाँदैछौँ। अरे अरे हजुर, अँधेरो गुफाभित्र।
राम्रो राम्रो के
यता त म त यहाँनिर लेखेको छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ भित्र है। आम्मामामा, अँधेरो रहेछ यहाँनिर। नागदेवता होइन,
होइन, म यहीँको मान्छे हो।
नागदेवताको रहेछ यहाँ चाहिँ। हजुर हजुर, त्यहाँ हजुर। अनि अहिले हामी भित्र गुफाभित्र जाँदैछौँ। हेर्नु सक्नुहुन्छ अँधेरो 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 रहेछ। भित्र लाइटहरू त रहेछ होइन, तर पनि देखिन्छ कि देखिँदैन है।
हजुर।
त भित्र भित्र छिर्दैछौँ हामी चाहिँ।
बत्ती छैन।
हजुर, यहाँनिर सबभन्दा पुरानो गुफा।
लड्नु है तल।
हुन्छ सर, हुन्छ। भित्र
पुरानो गुफा लड्नु बाबु है।
हजुर, बिस्तारै बिस्तारै जाउँ, बिस्तारै बिस्तारै। हामी यहाँ त हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यत्रो यस्तो छ। ए यहाँनिर त पूजाहरू गर्नुहुँदो रहेछ, टिकाहरू यहाँनिर लगाउनु हुँदो रहेछ, पूजा गर्ने यहाँ है। सिद्धि विनायक गणेशको रहेछ यहाँनिर। अनि यहाँनिर त गुफा 150 मिटरको रहेछ, लामो रहेछ पुरा। अनि 150 मिटर नि सर।
ए 150 मिटर जति। हजुर हजुर।
अनि सरले भन्नु 150 मिटर जतिको छ अरे। अन्त अहिले त हामी यो गुफाभित्र पसिरहेको छौँ नि त, गुफा हेर्नुको लागि आएको। सबसे पुरानो महेन्द्र गुफा पोखरा।
महेन्द्र गुफा। हजुर हजुर। पोखराको महेन्द्र गुफा है, नेपालकै झन् चाहिँ सबभन्दा पुरानो गुफा अनि एकदम फेमस गुफा पनि, प्रसिद्ध गुफा।
हजुर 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 सर। अब हामी यता यहाँनिर त धर्मद्वार जाने बाटो यता रहेछ। यहाँ माथि गुफा रहेछ, यतातिरै हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। यहाँनिर त तर अँध्यारो रहेछ, अँध्यारो पुरा रहेछ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ बिस्तार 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 हिँड्नुपर्ने हुन्छ। अगाडितिर हेर्नुहोस् है, त्यही हो। अनि अब यस्तोबाट निक्ल्यो हुन्छ। धर्मद्वार भनेपछि यहाँ अलिक चेपारो चेपारो हुँदै गएको रहेछ नि त।
हजुर हजुर।
हजुर, हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँनिर धर्मद्वार, यहाँबाट त बाहिर निक्लिनु पर्ने रहेछ। अनि अब
यहाँनिर जान अलि अप्ठ्यारो छ।
हजुर त्यही त बिस्तारै।
यस यस ल है। ए हाम्रो जाने नेपाली यात्रामा हिँड्नुभएको, साइकलमा यात्रा गर्नुभएको, दार्जिलिङबाट आउनुभएको भाइ महेन्द्र गुफाबाट अहिले एक्जिट भइसक्यो र उहाँलाई साथ जाने म रुद्र गुरुङले दिइरहेको छु।
हजुर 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 हुन्छ, thank you sir. त्यहाँबाट यहाँ मुनिबाट निक्लेको आम्मामा सरसँग घुम्नु आएको रमाइलो भइरहेछ अहिले चाहिँ मलाई।
हजुर।
अब एकछिन यतातिर घुम्नु, त्यहाँबाट कता हुन्छ पार्कहरू हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजना।
हजुर।
ल त्यसले चाहियो भने नि जे पनि गर्नु सक्छ। थुम्चेलाई हेर्नु न, यस्तो दामी बनाइदिएछ कि आम्मामामा, चाहियो भनेदेखिको त सब गर्नु सकिन्छ। अनि अब यहाँनिर एक दुईवटा फोटो लिउँ, त्यहाँबाट हामी अरू जग्गा पनि हेरौँ कता पुगिन्छ है त। ल पार्क घुमेर नि सर र म त निक्लिसक्यौँ हो।
महेन्द्र गुफामा महेन्द्र गुफा त्यही त है।
महेन्द्र गुफा महेन्द्र पार्क घुमेर नि हामी निक्लिसकेको छौँ। सबसे पुरानो रहेछ है। त्यहाँनिर हामी घुम्यौँ पनि निक्ल्यौँ पनि। अब हामी फेरि रिटर्न ओह्रालो जानुपर्ने भयो।
अब तर अब म हजुरलाई मैदानसम्म है, मैदान बाटोसम्म सहयोग गर्छु, त्यहाँ अनि कफी सफी के के पिउने है, त्यहाँबाट म हजुरलाई बाई गर्छु।
हजुर ए हजुर सर, हजुर ए हजुर सर, ए हुन्छ सर, हुन्छ हुन्छ, अब लागौँ है ओह्रालै। ब्राउनी र उयो खाँदैछु, यहाँ ब्राउनी भयो, यो भयो। यहाँ चाहिँ सरले मलाई उयो गर्नुभएको, ट्रिट गर्नुभएको। अनि म चाहिँ यता बसेर खाएको खाएकै छ हो। त्यही हो। ल त आज चाहिँ खाइसकेर मात्रै अब उयो गरिदिएको नि, भिडियो बनाइपठाएँ गर्नुहुँदै। धन्यवाद, thank you sir. हुन्छ, ए हुन्छ सर, धन्यवाद तपाईँलाई।
आज साँझ खानुहुन्छ है।
आज त यता खायो उता खाएको खाएकै तर पनि।
राम्रो
ए हुन्छ सर, हुन्छ। उहाँ सरले पनि 1000 सहयोग गर्नुभएको छ। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ, म यता जान्छु, सरको चाहिँ यतै हो नि त घर, त्यो भएको कारणले गर्दा चाहिँ अब हामी यहाँबाट चाहिँ निक्ल्यौँ।
यहाँनिर एउटा फोटो लिउँ।
ए हुन्छ, यहाँनिर लिउँ न सर। अब हामी चाहिँ यहाँनिर सरसँग फोटो लिइकन चाहिँ त्यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यही हो, फोटोसोटो लिउँ निक्ल्यौँ। सरको त यहाँनिर, म चाहिँ यता हो कि यता हो त्यो त थाहा भएन, कता भयो, म त बिर्सिपठाएको थिएँ। ल त अहिले कता कतातिर पुगिन्छ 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 हेरौँ। यता यता त्यो सरहरूको जग्गा। यहाँबाट त बिहानखेरि कम्ता दामी दामी भ्यूहरू देखिन्छ अरे, तर के गर्नु किस्मतमा छैन हाम्रो हेर्नु। सरसँग छुट्टिने बेला भयो। यहाँबाट त म उता लाग्छु, अनि सर चाहिँ यताकै हुनुहुन्छ, यतै बस्नुहुन्छ नि त, त्यो कारणले गर्दा म त यता लागेको। हुन्छ, धन्यवाद सर, तपाईँलाई धेरै धेरै धन्यवाद है।
शुभ यात्रा है।
हुन्छ, thank you sir.
हजुरको आजको सोचेको पुरा होस् है।
ए हजुर सर, हुन्छ, thank you.
सबैको निरोगी हुनु पर्यो।
ए हुन्छ सर, हुन्छ हुन्छ सर, ओके सर।
शुभ यात्रा।
ल त लाग्यो। अहिले चाहिँ म यहाँ महेन्द्र चोकमा छु होइन। यहाँबाट फेरि मलाई यता पृथ्वी चोक जानुपर्छ, अनि महेन्द्र चोकबाट चाहिँ यता पृथ्वी चोक लाग्नुपर्ने हुन्छ। अनि यहाँनिर त महेन्द्र चोक छ भन्दा चाहिँ त्यहाँको सरलाई फोन गरौँ भनेको, अब हेरौँ एकपल्ट फोन गरेर उठाउनु भयो भने त त्यहाँनिर जान्छु, भेटिराख्नु पऱ्यो भनिरहेको छु। अन्त बाटो चाहिँ कता हो कता नि, अन्त नयाँ मान्छेलाई सोध्दै हिँड्नुपर्ने भइरहेछ बेला हो। त्यो कारणले गर्दाखेरि चाहिँ म त अहिले सोध्दै हिँड्दै सोध्दै हिँड्दै गर्दैछु। यो त महेन्द्र चोक हो, यिनीहरू सबै महेन्द्र चोक, यो पछाडिको पनि पुरा महेन्द्र चोकै हो। आज पनि हेल्प गर्नुभएको छ होइन, त्यो चाहिँ के हेल्प हो भन्दाखेरि चाहिँ है म देखाइदिन्छु। यहाँनिर हेऱ्यो मेरो नयाँ बोर्ड फोटोको साथमा छ होइन। अहिले चाहिँ उहाँ कसले बनाइदिएको भन्दाखेरि उहाँ सरले नै हो, हिजो जुन चाहिँ मेरो साइकल बनाइदिनु भएको थियो नि उहाँ सर हुनुहुन्छ त। धन्यवाद सर, तपाईँलाई धेरै धेरै सुक्रिया सर है। अब हुन्छ, धन्यवाद, thank you so much. तपाईँले यति हेल्पहरू गरिदिनु भएको छ मेरो पुरा कति साइकलहरूको त्यो प्याडहरूदेखिको लिएर, अनि हिजो मलाई पैसा पनि सहयोग गर्नुभयो, आज फेरि यो बोर्ड पनि बनाइदिनु भएको छ। यो चाहिँ पानीले पनि भिज्दा पनि केही नहुने बोर्ड रहेछ, त्यही कारणले गर्दा उहाँ सरले नै बनाइदिनु भएको हो। अनि सब मैले चाहिँ इन्स्टाग्रामको, युट्युबको, टिकटकको सबको भिडियोहरू हालिदिएको छु, के अरे उयसहरू के अरे लोगोहरू पनि हालिदिएको छु। त्यही हो, हेर्नु सक्नुहुन्छ नयाँ बोर्ड नयाँ। आज फेवाताल जाउँ भने चाहिँ पाइनँ, अब बेलुका बेलुकाखेरि त कहाँ जानु, अब सिधै रुममा जान्छु। त्यही हो, अब निक्लिनु पर्ने हुन्छ अब यहाँबाट। हजुर, अनि यहाँनिर सरको चाहिँ हिजो पनि मैले हिजोको भिडियोमा नि हालिदिएको छु होइन। यहाँनिर चाहिँ सरको चाहिँ साइकल सोप छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ कलेक्सनहरू। हिजो मैले पुरै देखाइदिइसकेको छु, लाख लाख रुपियाँको साइकलहरू पनि तपाईँहरूलाई देखाइसकेको छु। उहाँ सरको चाहिँ नि यहाँनिर सप चाहिँ यहाँ माथि हेर्नुहोस् है तपाईँहरूले, यहाँ माथिनिर छ। हजुर, यहाँ माथि के अरे यहाँ विशाल साइकल सप छ होइन, यहाँनिर आएर तपाईँहरूले लिनु सक्नुहुन्छ। तपाईँहरूलाई डिस्काउन्ट पनि छ, सरले डिस्काउन्ट पनि गरिदिनुहुन्छ। बच्चाकोदेखिको ल्याएर है ठुलो 14-15 वर्षदेखिको ल्याएर सबको सबको साइकल पाउनु सक्नुहुन्छ। हेरिहाल्नुहोस् तपाईँहरूले। आम्मामामा, साइकलहरूको कलेक्सन त दामी दामी छ नि हौ। आफूले अब पहिल्यै किनिहालेँ, नत्र भए त यस्तो साइकलहरू कुदाउनु मन त लाग्छ नि, के गर्नु। अब एउटा हिजो देखाएको साइकल चाहिँ तपाईँहरूलाई एकपल्ट देखाइदिन्छु। यो चाहिँ 350को साइकल अरे। अम्बो, हेरिहाल्नुहोस् न साइकल त, यस्तो दामी दामी साइकलहरू छ, तर पछि आएर किनौँला, अहिले त सकिँदैन, त्यही हो। ओके, thank you brother. हुन्छ हुन्छ साथी, thank you तपाईँलाई पनि। हुन्छ, अब जानुपर्ने हुन्छ, त्यही भएर हो। हुन्छ है, धन्यवाद। हजुर, यस्तो सपोर्टहरू गरिदिनु भएको छ उहाँ सरले। ल त अब निक्लिनु पर्ने हुन्छ। यो त अब फालिदिँदा नि भइहाल्यो नि कचेरामा। ल त हो, त्यही हो। ल अब एकछिनबाट रुममा गएर मिलौँ अब सरलाई है, धन्यवाद। उहाँ साथी पनि छ, उहाँ साथीको पनि च्यानल रहेछ होइन, त्यहाँनिर सब्सक्राइब गरिदिनुहोस् होला तपाईँले। म त्यो साथीको पनि च्यानल लिङ्कमा हालिदिएको हुन्छु, अनि मलाई पनि सब्सक्राइब गरिदिनु होला होइन र? हुन्छ। साथीहरू, मैले त नि अहिले भर्खर अनि आज मलाई ज्वरोले गर्दाखेरि निकै साह्रो पाऱ्यो, यो जो टाउकोहरू दुखेको कारणले गर्दाखेरि चाहिँ मैले ज्यादा भिडियोहरू गर्नु पाइनँ, यताउता घुम्नु जानु पऱ्यो भने तिनीहरू घुम्नु पनि जानु पाएन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि म छिटो रुममा आएर दबाईहरू सबैहरू खाएर एकछिन आराम गरेँ। त्यहाँबाट फेरि गएर खाना खाएर अहिले भर्खर दबाईहरू खाएर बसिरहेको छु। हेर्नु, दबाईको खोकी पनि ज्यादा लाग्दैछ, त्यो भएको कारणले गर्दा त्यही हो साथीहरू है, सरी। अनि नेक्स्ट टाइम चाहिँ फेरि म पोखरा आयो भने, मनाङ मुस्ताङहरू घुमेर आयो भने, त्यहाँ पोखरा आयो भने चाहिँ फेरि म यतातिरको तपाईँहरूलाई म अरू पनि जग्गाहरूतिर घुमाउँछु, घुम्छु, त्यतिखेर तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। हवस् त आज के अरे आजको भिडियो के कसो लाग्यो है, हेरेर साथ सपोर्टहरू दिनुहोस् होला, कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् ल। त्यही हो साथीहरू, आजलाई त यति नै, भेटौँला भोलिको भ्लगमा। Tata, bye bye, see you.